नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
होइन, कति बेर कुर्न पर्ने हो? आलु निकाल न खाम।
त त्यहीँ अगेनामा छस्, निकाल्न खाम, पाएको होला।
अगेनामा आलु त हाले छैन, के खाएर पाक्नु?
होइन हो, तँलाई आलु हातमा लिएर बस भने कि अगेनामा हाल भने? कस्तो आलु रहेछ यो।
अब त हाल्न, यहाँ भुङ्ग्रो भइसक्यो, हाल यहाँ, खैले यहाँ हाल। आलु नै रहेछ रहन पनि, यो पनि अघि हाल्न पर्ने।
तपाईँहरूलाई एउटा कुरा थाहा भयो?
के कुरा?
बल्छीको आमा त मन्दिर गएको छ अरे नि त।
ल के नै के रहेछ भने त मन्दिर गएको छ अरे। के भयो त बल्छी आमा मन्दिर गएर?
आमा पुग्यौ? ल ल राम्रो छ, छिटो आऊ। ए के गर्नु, एक्लो जिन्दगी, धुमधुम ती एक्लै घरमा बसिरहेको छु म त। ल ल ल राम्रोसँग गएर आऊ।
कहाँ पुग्नु भयो रे आमा?
आमा मन्दिर पुग्नु भयो अरे। जे होस् बेला बेला आमालाई यसरी मन्दिर लहाटिरहन पाइयो भने तिम्रो र मेरो भेटघाट चाहिँ निकै सुगम हुँदो रहेछ होइन?
तिम्रो आमालाई भन्दा मेरो बाउलाई कतै पठाउनु पाएको भए आनन्द हुन्थ्यो क्या।
त्यो त हो है। अनि एउटा कुरा भनौँ?
के कुरा?
तिमी हाम्रो आमा नआउन्जेल यहीँ हाम्रो घरमा बस्नु मिल्दैन?
अँ, बाले थाहा पायो भने मार्छन् मलाई त।
मार्छन् मलाई।
ऊ बाको फोन आयो।
सुनौँ न के भन्दो रहेछ।
हेलो, म यतै छु त बा।
कहाँ छस् त? यता भने कता?
मास्साबकोमा, राजु मास्साबकोमा के? उहाँ गफ सुनेर बसिरहेको छु।
किन्दै के हो गर्नुभयो त? के कहिले नदेखाएको?
ए त राजु मास्टरको गफ सुनेर मक्ख परेर बसिया छस् होइन त? अब त्यो राजु मास्टरको कोठी दाहिनेतिर छ कि बायाँतिर छ? राम्ररी हेर त।
दाहिनेपट्टि छ नि बाबा।
अनि राजु मास्टर यतिखेर के भन्दै हुनुहुन्छ त?
के भन्नु नि, गाउँको विकास गर्नुपर्छ, गाउँको विकास भयो भने देशको विकास हुन्छ भन्नुहुन्छ नि राजु मास्टर साहबले।
को हो, के हो कुरो?
नेप्टी मास्टर बिहानदेखि गायब छे, कहाँ छ भनेको तिमीसँग गफ गरिरहेकी छे। एकचोटि कुरा गरिदिउ त।
नेप्टी अन्त मास्टरले अरू कुरा के के भन्दैछ त?
होइन के भन्नु भएको हँ? नपढेको मार्छ्याप को नेप्टी भनेको? अलि राम्रोसँग नम्बर हेरेर चाहिँ नि फोन गर्ने गर्नु, काम साम छैन।
अहिले अरे किन्दै मलाई ठेलान छोड है। आफ्नो छोरी स्वर र बल्छी स्वर पनि चिनिँदैन, बल्छी बोलिरहेको छ यहाँ।
ए।
बल्छी पो बोल्यो। अब मैले जानेको छ तिनीहरूलाई के गर्नुपर्छ भन्ने कुरा।
मार्छापै भइरहेछ नि त अब।
त्यही त, कस्तो बर्बाद भयो अब, मार्छन् मलाई बाले।
मार्छन् भनेर बनेन, घर जाऊ छिटो। Bye bye.
ओए, त किन आएकी यहाँ?
बल्छीको आमा बिरामी हुनुभएको थियो कि बाबा, अनि त्यही भएर भेट्न आएको।
किन भेट्नु पर्यो तैँले? खुरुक्क घर गइहाल। बल्छी, ए बल्छी।
हजुर हजुर, ए हजुर पो।
तेरो आमा बिरामी रे हो?
बिरामी? आमा बिरामी? कसले भने नचाहिँदो कुरा? एका बिहानै मन्दिर गइरहेछिन्, किन नेप्टी पनि गयो र?
चुप लाग। होइन, तैँले कानमा ठेडी कोचेकी छस् कि क्या हो? भनेको सुन्दिनस्? त्यो बाम माछाको कत्लासँग नभेट भनेर।
अनि भेट्दैमा त के हुन्छ त बाबा?
चुप। तैँले मलाई शान्तिसँग बस्न नदिने भइस होइन?
बिचरा के दाइ, त्यो छोरी चाहिँले धुरुक्कै रोएर छोडिछ।
होइन, के गरेछ नेप्टीले त्यस्तो?
के गर्नु, त्यो बल्छी भनेपछि एकछिन छोडिदिने। त्यो किस्नेले बिचरा बल्छीलाई भेट्न नदिने, छोरीलाई चाहिँ बल्छी भेट नभेटिन हुने।
मास्टर साहब, ओ राजु मास्टर साहब।
नाम लियो सहित। हजुर, के त हजुर, भित्र आउनु, भित्र आउनु, बाहिर जाडो नि छ, चिया खाएर बसिरह, आउनु आउनु।
ए
बस्नु।
नमस्ते किसन दाइ।
जाडोमा डिस्टर्ब पो गरेँ क्या दुईजनालाई?
छैन, भर्खरै घर धन्दा सकेर जाडो भएर भित्रै बसिरहेको।
बरु के थियो भन्नु न।
मास्टर साहब, मलाई एउटा सहयोग गर्नु पर्यो।
सहयोग? के सहयोग भन्नु न।
खै भन्न पनि कसरी भन्नु, उही आफ्नो आङ कन्याएर छारो उडाउनु जस्तो। त्यो माछाको काँडे छ नि बाम, कतले हो, त्यसले मेरी छोरीलाई त छोड्दै नछोड्ने भयो।
कतले?
यो कुरो मलाई चाहिँ फिट्टिक्कै मन परेको छैन। तिनीहरूलाई छुटाउने यस्तो केही आइडिया छैन मास्टर साहब?
एउटा आइडिया आयो ल। अब यसो गरौँ, त्यो नेप्टीको अगाडि बल्छीले अर्को केटीसँग लभ गरेको भ्रम फैलाइदियो, अन्त नेप्टीले छोडिहाल्छ।
आइडिया त ठिकै हो, तर त्यस्तो केटी पो कहाँ पाउनु? यदि त्यस्तो केटी पाएर 2-4 दिन त्यो बल्छीसँग मस्किदियो भने त 30-40 हजार खर्च गर्थे बरु।
के अरे त्यसरी?
30-40 हजार
परेको छैन।
के भयो त? किन दाइ, 30-40 हजार पक्का हो नि फेरि?
पक्का मास्टर साहब, त्यो 30-40 हजार खर्च गरेर त्यो माछाको काँडलाई मेरो छोरीले छोड्छ भने मेरो लागि त्यो 30-40 हजार के को ठुलो कुरो हो र?
ए बाबा, नाटक हो के? फिल्ममा त उहाँ हिरो हिरोनी बन्छन्, उहाँ बुढाबुढी बन्छन्, त्यो नाटक हो, यो नाटक त हो नि।
यहाँ सक्दिनँ म मस्किन। यो फिल्म हो, यो फिल्म हो। त्यही पनि त्यो माछा काँडसँग, त्यो देख्दै घिन लाग्ने झुम्रे माछा काँडसँग कसरी मस्किने? मस्किसक्नु छ?
ए बाबा, ए बाबा, 40,000, 30,000, 40,000 सम्झिन अनि मस्की मिल्छ।
बिन्ती छ मास्टर नि, त्यति नाटक गरिदेऊ न, फेरि मास्टरले पनि नाइ भनेको छैन।
त्यही त,
तिमीले त्यति गर्दा मेरी छोरीको जिन्दगी सप्रिन्छ भने किन नगर्ने त?
मानी मानी मानी, नाटक त हो नि। 30-40 हजारै आउने भएपछि त के भयो त?
अब तिमीले नै त्यस्तो भन्छौ भने जा, अब एक्टिङ म त गरिदिइहाल्छु। भन्दा भन्दा बल्छीसँग लभ गरेर मस्किने दिन पनि आयो है मेरो।
30-40 हजार सम्झिन, नाटक हो, के भयो त?
ल, मेरो कुरो कान खोलेर सुन।
फटा छ नि बामी, त्यो माछाको कत्ला, त्यो कतिसम्म फटा रहेछ भने त्यो मास्टरनीलाई लभ you र सब you भनेर मेसेज पठाउँछ अरे, भेट्ने गर्छ अरे। तँलाई पनि कुन दिन खाल्डामा हाल्छ त्यसले। अहिले फोन गरिहालेछ, यस्ताको फोन उठाउँछन्? फेरि गर।
ले अनि जतिपल्ट फोन गर्दा नि कस्तो चट चट काट्दियो होला त। के पर्यो कुरो, अब एकपल्ट हानौँ, यसलाई अन्तिमपल्ट भनौँ न।
होइन, यसले के गर्न खोज्यो? ल पढ मेसेज।
एसएमएस।
बल्छु, यो मेरो अन्तिम निर्णय हो। अब चाहिँ साँच्चीकै भुलिदेऊ मलाई, अरू कोही नै रोज है। अबदेखि फोन पनि नगर, सरी।
ओइ ओइ हल्का रमाइलो।
अरे के भयो मास्टर साहब?
के भयो भन्ने कुरो त अहिले देखिहाल्छौ नि के दाइ।
ल
यस्तो जिन्दगीमा यस्तो तनाव लिएर बाँच्नुभन्दा झुन्डेकै बेस।
होइन के भन्छ?
अलिकति उचालिदिनु नि के हेरेपछि र
होइन, नचाहिँदो काम के गर्न लाग्यो यो?
झुन्डिन लाग्यो कि दाइ, झुन्डिन लाग्यो। यो जिन्दगी देखेर मलाई विरक्त लागिसक्यो।
ल यहाँ बस, ल यहाँ बस, खोइ यहाँ बियर।
यति टेन्सनले पनि बाँच्छ मान्छे कोही?
ल ल अब भन, भयो चाहिँ के?
फुक्क मेरो कर्म। के भएन भन्नु नि किन दाइ? त्यो मेरी स्वास्नी र त्यो माछा काँड, तिनीहरूको लपक्कै लपक्कै हिमचिम।
होइन, कस्तो हिमचिम?
कस्तो हिमचिम भन्नु किन दाइ? ल त्यो बल्छी त्यो माछा काँडले मेरै स्वास्नीसँग लभ गर्दो रहेछ। यताबाट I love you भन्दो रहेछ, उताबाट I love you too. हे भगवान्, यो उमेरमा आएर मैले के देख्नु पर्यो? गरेर झुन्डिहाल्छु।
मास्टर पहिला कुरा सुनिसक्नु नि।
के सुन्नु बाँकी छ?
त्यो बल्छी बदमास छ भन्ने त मलाई थाहा थियो, तर महाबदमास छ भन्ने कुरो चाहिँ अहिले आएर थाहा पाएँ।
हेर्नु किन दाइ,
त्यसलाई यो गाउँबाट निकाल्नुपर्छ।
गाउँ निकाल्नु त ठिकै छ कि किन दाइ, त्यो मेरी स्वास्नी बनाउँदिल म डिभोर्स गरिदिन्छु, डिभोर्स।
होइन होइन मास्टर, डिभोर्सको कुरो चाहिँ अहिले ननिकाल्नुहोस्, केही समाधान निक्लेला। यति साह्रो तातो रिस चाहिँ नगर्नुहोस्। ओइ सुनिस् होला नि त्यो फटा छ भन्ने कुरा, मैले भनेको मान्थिनस् नि। अहिले त राजु मास्टरको मुखबाट सुनिस् त, तँलाई पनि कुन दिन लगेर कुन खाल्डामा हालिदिन्छ, बुझिस्?
पख बल्छी, म सब कुरा पत्ता लगाएर आउँछु बाबा।
किन दाइ, कस्तो छ एक्टिङ?
एक्टिङ हेर्दा त सिनेमामै खेल्ला जस्तो छ।
मेरी बुढी गइसकी बल्छीसँग मस्किनलाई।
अच्छा, होइन यो मास्टरनीलाई आज के भएको छ? निकै मस्किरहेको त मसँग।
हेलो बल्छु, के सोचिरहेको?
बल्छु?
बल्छुलाई बल्छु नभने के भन्ने त?
उता नेप्टीले सरी भन्नु, यही बेला मास्टरनीले ग्रिन सिग्नल। ए रातै फेरि मास्टरले थाहा पायो भने त ढाड भाँच्छ त।
अनि बल्छु, आमा छैन रे होइन घरमा?
होइन के चाहिँ आइला यो फेरि? छैन छैन, आमा त बिहानै मन्दिर पूजा पूजा गर्न गएको।
अनि खाना चाहिँ कसले पकाइदिन्छ त मेरो बल्छुलाई? बल्छु रे।
खाना त आफैले पकाइरहेको छु।
आफै पकाउने र कि म पकाएर हेल्प गरिदिउँ मेरो बल्छुलाई? हुन्छ?
भयो, ठिकै छ, आफै पकाइ।
अनि यो बल्छी मस्केको, त्यो मस्किन सकेको।
ए सुन न, तिमीले एउटा कुरा थाहा पायौ?
किन आत्तिएको यसरी? के कुरो?
अनि मास्टर र मास्टरनीको त डिभोर्सै हुन लागेछ।
के भन्छ यो? होइन होला।
चुप लाग तिमी। राजु मास्टरले उहाँ कृष्ण दाईसँग भनिराखेको यही आँखाले देख्या, यही कानले सुन्या भर्खर।
होइन, किन छटाकी अरे त त्यो मास्टरनी?
त्यो मास्टरनी र बल्छीको त लभ परेको रहेछ नि।
लौ न नि, के के सुन्नु परेको यो? हँ? बाँच्नु मात्रै पर्ने रहेछ, यो आँखाले र यो कानले के के सुन्न र देख्न पाइने रहेछ।
खै के थाहा।
ल, तिम्रो अभिनयले राम्रै काम गरिरहेको छ।
ल, मैले पनि त गरेँ नि डोरी लाएर त्यत्रो।
अब अर्को छेप्रास त छोड्नु पर्यो।
ए अर्को पनि पर्यो? भइहाल्छ नि हामी त।
हुन्छ,
बरु त्यो 30-40को कुरा थियो नि हाम्रो, त्यो चाहिँ अलिअलि यसो त्यो एडभान्स जस्तो।
ए भइहाल्छ नि, म दिनै ल्याएको थिएँ।
यो ए हो, यो घरमा एक्लै हुँदा गनगन गरेर वा फिल्मतिर पनि त अनि अगाडि नै एडभान्स भनेर अलिअलि दिन्छ अरे नि त, अनि त्यो डबिङमा राख्छन् अरे अलिअलि दिन बाँकी, हाम्रो चाहिँ काम सकिएपछि भनौँ न अलिअलि।
यहाँ मैले उहीँदेखि छुट्याएरै ल्याएको थिएँ।
2 3 4 5 6 7 8 9 10 10 10।
ल ल, यो एडभान्स भयो।
ल ल, ए फेरि कहाँ 20 भने 30 40 भनेको 40 भनेपछि त 10 आयो, अब 30 होइन र यो।
अर्को 20 चाहिँ काम सक्यो। होइन होइन, अब घर गाउँमा 10,000 त मलाई पनि छोडिदिए न तिमीहरू, फेरि त्यस्तो काम परिरहन्छ नि।
ल ल ल ठिकै छ, ठिक छ।
भइहाल्छ नि।
उषा छुटेर अर्कोसँग फेरि टाँसी भने हामीलाई भन्नु न, हामी
अर्को पनि मिलाइदिन्छ।
होइन।
तिमीहरूले एउटा कुरा थाहा पायौ?
के कुरा दिपक दाइ?
त्यो बल्छीको र मास्टरनीको त लभ परेको छ अरे नि।
लभ परेको छ रे? होइन होला दिपक दाई।
किन नहुनु, त्यो मास्टर छ नि रुँदै कृष्ण दाईलाई भनेको प्यारी भाउजूले सुने अरे।
हेर बिचरा त्यो नेप्टी त्यत्तिकै 2-4 दिन घुमाएर छोड्यो त्यो बल्छीले। हुन त त्यसले पनि मान्छे चिनिन, म थिएँ नि मन भएको।
होइन त्यो मास्टरनीलाई के भएको? घरमा त्यति राम्रो श्रीमान हुँदाहुँदै के अरूलाई आँखा लाकी अलि झुन्डेर मर्नु नि बरु।
आ दिदी, मन परेपछि कसको के लाग्छ र नि दिदी?
मन पर्यो भनेर हुन्छ?
के दाइ, नाटकले राम्रो काम गरिरहेछ नि
किन नगर्ने, अब चाहिँ नेप्टीले बल्छीलाई भुल्ला जस्तै लागिरहेछ।
हो? अब 100% मसँग अझै एउटा लाटो उपाय छ,
के छ मार्छ?
च्वाट्टै औषधि खाए त्यो हुन्छ नि।
ए रातै अब त मेरो नेप्टीको चाहिँ नि रिस मरेर अलिकति कुल भयो कि के थाहा होइन। फ्याट्ट फोन गरेर हेलो डार्लिङ भन्दा त मजा आउँछ नि।
कटा लफङ्गा, किन फोन गर्नु पर्यो यसले?
ले फोन पो काट्छ त। होइन, कति कडा रिस रहेछ यो केटीको।
बल्छु, ए बल्छु, मेरो बल्छु, बल्छु।
हे तेरिका हजुर, अब म हजुरसँग यस्तो कुरो पनि काहीँ रेला गरौँला त? साँच्चै भनेको हो क्या? मलाई अरू कुरो थाहा छैन हजुर, हजुर चाहिँ चाँडो आउनु पर्यो, आएर छोरी ज्वाइँलाई सम्झाउनु पर्यो। बरु आउँदाखेरि सिधै माथि नगएर यहाँ म कहाँ आउनुहोस्, अनि हामी दुवैजना गएर सम्झाउँला।
हुन्छ हजुर, हुन्छ हुन्छ।
मास्टरनीको बाउलाई फोन गरे हो क्या तिमीले?
अँ, अब यसरी मान्छेको घरै त बिग्रिन दिनु भएन नि, होइन बुढी? अब बुढा पनि अहिले हिँडिहाल्छु भनेका छन् क्या।
ए
दिदी भयो, अब त्यो लफङ्गालाई बिर्सिदिनु, धेरै चिन्ता नलिनु।
चिन्ता घुस होइन नि सबिना, मन लागे लिने, मन नलागे नलिने। आफूलाई भन्दा धेरै माया गर्थ्यो त्यो बल्छीलाई, तर त्यो आज मास्टरनीसँग मस्केर बस्छ। म कसरी सहनु भन त? अब हेर्दै जाऊ म त्यो मास्टरनीलाई कसरी थर्काउँछु भनेर।
काम राम्रो भइरहेछ, अझै राम्रो गर्नु।
गरे कसले? मैले गरेको काम राम्रो हुन्न?
ल बाबा, धेरै नाक नफुला फेरि।
मास्टरनी, ए मास्टरनी,
ल एक्टिङ चाहिँ राम्रो गरे।
ल ल गर्छु।
ए मास्टरनी,
अनि के हो नेप्टी, के हो?
तिमीलाई अलिकति पनि लाज लाग्दैन है? घरमा यति राम्रो देउता जस्तो श्रीमान हुँदा पनि बल्छीसँग मस्किँदै मस्किँदै हिँड्ने हुन्छौ त।
त्यही त भने नेप्टी हो नि, मैले नि त्यो बल्छीलाई एकचोटि पनि नभेट भने मान्दिनँ। के गर्नु अब नि हात्ती, त्यो माछाको काँड बल्छीलाई भेटिस् भने नि मैले जानेको छु बुझिस्। अब भेटिस् भने नि त्यो माछाको काँडलाई तेरो र मेरो जिन्दगीभर राम्रो हुँदैन बुझिस्।
तिमी चुप लाग, राम्रो भए होस् नभए नहोस्, मेरो मर्जी, मलाई जोसँग हिँड्न मन लाग्छ हिँड्छु। मेरो बल्छुलाई त झन् भेटिरहन्छु।
छी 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 छी, थुक्क। तिमीलाई देखेर त मलाई घिनै लागेर आयो।
राम्रो एक्टिङ गरे,
धेरै राम्रो गरेछ।
अझ 20,000 बाँकी छ नि त।
ओइ ओइ हल्का रमाइलो।
कस्तो नसोचेको कुरा हुन लाग्यो गाँठी।
त्यही त हेर्नुहोस् न, हामी पनि बडा अचम्ममा परेका छौँ।
मैले त के सोच्न सकिरहेकै छैन भने।
अब यसरी पिर गरेर हुँदैन, अब सम्झाउन जानुपर्छ। बरु कृष्ण दाईको घर हुँदै जाउँ, उनलाई पनि धेरै कुरा थाहा छ। ल हिँड्नुहोस् जाउँ।
ल जाउँ, हेर्नुहोस्।
म चाहिँ यो ढोका लगाइदिएर आउँछु। को आए कुसो, को आए कुसो भर।
बल्छु के छ?
कस्तो हो त, के छ भने? ठिक छ मेरो पनि। अनि मार्साब आराम हुन्छ?
आराम हुनुहुन्छ नि।
नतान्नु न कस्तो ए तपाईँ पनि हुँदैन।
ल हेर्नु किन त भिडियो हुँदै हुँदै यिनीहरू घरभित्र सुद्धा भेट्न थाले। मैले लुकेर खिच्या किन दाइ, यो लुकेर खिच्या। ए खप्पर, आफ्नो स्वास्नीको भिडियो किन दाइ? देख्नु भयो नि भिडियो? मेरी स्वास्नीको त अहिले अनुहार सम्झिँदाखेरि पनि स्वास्नीको मात्र के भन्नु कृष्ण दाई, त्यसका शाखा सन्तानको मलाई अनुहार देख्न मन लागेको छैन। अझै त ससुरो बनाउँदछ नि, दसैँ टिका लगायो भने यसरी यहाँ होइन यहाँ लाउनु पर्छ, यहाँ तालु। ए भगवान्, बिहे गर्ने बेला के भन्थ्यो त्यो बुढाले थाहा छ? कति राम्री छोरी भेटाउनु भयो, कति शील स्वभावकी छोरी भेटाउनु भयो ज्वाइँ साहब, तपाईँ त भाग्यमानी, यही हो भाग्यमानी। त्यसको अनुहार सम्झिँदा त मलाई त त्यसै त्यसै 7 फन्को होइन यति छ भन्ने थाहा पायो भए त्यो जग्गामा 2 फन्को घुमाएर फर्किन्थेँ म। हे भगवान्, त्यो ससुरो बनाउँदो बुढोलाई अहिले भेट्न पाए त्यसले बोलेका शब्द सुन्दाखेरि नि मलाई चिरपटे दाउराले त्यसको टाउको भयो। सरी सरी, के गर्नु, आजै आइदिए पनि हुन्थ्यो, अहिले हान्नु हुन्थ्यो।
भनेको कहाँ यसरी फन्केर हिँड्नु भयो त हजुर? किन?
अब ज्वाइँ त्यसरी रिसाइरहेछन् छोरीको कारणले, मलाई पनि मार्ने हुन् कि जस्तो लाग्यो। बरु यसो गरौँ हजुर, सिधै गएर भेट्नुभन्दा यसो फोन गरेर सन्चो बिसन्चो सोधे जस्तो गरौँ, अलि मत्थर भएपछि भेट्न जाउँला, हुन्न?
अस्तिले फोन ससुरा
फोन लागिरहेछ?
अँ गइरहेछ गइरहेछ।
त्यही ससुराले फोन गर्यो, यसका त मैले मोबाइल सोबाइल फालिदिनु हुन्थ्यो अर्काको भए पनि।
ल फोन काटेँ।
उठाउँछु यसकाको फोन, उठाउँछु म।
हेत्तेरिका।
अब यसरी पिर नगर्नुहोस्, बरु हाम्रै घरमा जाउँ अनि उहीँ बसेर खानासाना खाउँला अनि केही सल्लाह पनि गरौँला कि निष्कर्षमा पुग्न सकिन्छ। हिँड्नुहोस्।
जाउँ जाउँ बरु जाउँ।
ए रातै होइन, मैले पहिला चाहिँ नि एउटा कुरा बुझेको थिइनँ, यो मास्टर नै चाहिँ नि मेरोमा किन आइरहेछ घरिघरि आएर बल्छी बल्छी भनेर किन मस्किएको छ भन्ने नबुझे। अहिले अर्को कुरा नबुझिरहेको छु हौ मैले। अनि नेपालीहरू के भएको, यसो चाहिँ नि अलिकति खाली ठाउँ देख्न पाएन, डोजर ल्याएर गटटट गटटट चलाएर चाहिँ नि पुरै प्लटिङ गर्ने घर बनाइहाल्ने रे। यस्तो तालले कहाँ हुन्छ? ए कोही चलाएको के भयो होला मान्छेहरू? हुन त जेसुकै होस्, आफूलाई यहाँ नेप्टी रिसाएर टेन्सन भइरहेछ। बरु एकपल्ट घरमै जाउँ कि क्या हो? नेप्टु welcome welcome.
Welcome रे? के का welcome हो, के का welcome? तिमी पनि के भन्नु यस्तालाई? त महाको धोकेबाज रहेछस्।
तिमीले मलाई त भने?
त नभने के भन्नु त तँलाई? हजुर महाराज तपाईँ भन्नु। तेरो यो बाहिरी रूप हेर्दा जति घिनलाग्दो देखिन्छ नि, भित्री मन त्योभन्दा धेरै घिनलाग्दो छ, बुझिस्? तैँले मेरो मायाको खिल्ली उडाइस् होइन? हँ?
मैले
चुप, एक शब्द नबोल त। तेरो असली रूप मैले सबै देखिसकेँ। तँ जस्तो घिनलाग्दो मान्छेसँग मलाई कुरा गर्नु पनि छैन। अबदेखि मलाई भेट्ने कोसिस कहिले पनि नगर्नु, बुझिस्?
अब तँ भिखारीको याद कहिले पनि नआउने गरी जलाइदिन्छु यो आगोमा। तँलाई मैले दिलमा सजाएर ठुलो गल्ती गरेछु। बाबा, मैले त्यो भिखारीको याद सबै आगोमा जलाइदिएँ। अब मलाई त्यसको याद कहिले पनि आउँदैन बाबा।
गुड छोरी, बल्ल तेरो घैँटामा घाम लाग्यो। मार साहब काम गर्यो, तपाईँहरू दुवैजनाको एक्टिङले काम गर्यो।
ए हो र?
हाम्रो प्लान सक्सेस भयो। त्यो माछाको काँडाको फोटो जति सबै आगोमा हालिदिने नेप्टीले, दन्दनी बलेको आगोमा।
ल ल ल, सुन्नु त, त्यो बाँकी 20 चाहिँ फेरि बिर्सिनु होला नि कामको धुनमा।
म आउँछु, म भेट्न तिमीहरूलाई आउँछु।
ल ल अहिले राखेँ है त।
अनि के नेप्टीले बल्छीलाई बिर्सिनु भएछ?
ल बिर्सिने मात्रै हो र, भएभरको बल्छीको फोटो जति जम्मै आगोमा चलाइदिए रे। जे होस् तेरो एक्टिङ पनि राम्रो छ रे।
राम्रो गरिहाल्छु नि म, खासमा त म हिरोइन हुने मान्छे हो।
बाबा हात्तीलाई हिरोइन चाहिँ कसैले लिँदैन।
चुप लाग।
के चाहिँ गर्ने होला त?
ए हजुर, यति साह्रो पिर नगर्नुहोस् न, फेरि एकचोटि छोरी ज्वाइँलाई एकै ठाउँ राखेर सम्झाउँ न, केही न केही त समस्याको समाधान त निक्लेला नि त।
त्यही त भने, बरु जाउँ न फेरि एकपल्ट।
न कुरो मिले पो हाल्छ कि।
जान त हुन्थ्यो, तर ज्वाइँ साहब त्यस्तो रिसाइरहेछन्।
हेत्तेरिका हजुर, पिर नगर्नुहोस् न। अब त्यहाँ केही फटाइ गर्न खोज्यो भने हामी छैनौँ।
हुन्छ त, उसो भए जाउँ न त।
मास्टर साहब, ए मास्टर साहब।
ए बगत आउनु आउनु, भित्र आउनु न, कहिलेकाहीँ त आउनु, भित्र आउनु। ए
ओहो, कस्तो धुवाँ भएको मास्टर साहब यहाँ।
पिँडालु पोल्न। ए ससुर दर्शन
दर्शन दर्शन।
बसौँ न।
ज्वाइँ साहब, हजुरलाई एउटा सानो कुरो बिन्ती बिसाउँ भनेर।
होइन, धुवाँ हुँदैन, अब बिन्ती गर्नै पर्दैन। पिँडालु हालेको थिएँ, म आगो निभाइदिइहाल्छु नि। अरू केही हो र?
हजुर, अघि तल कृष्णजीकोमा छोरीले के के गरी भनेर हजुर कराउँदै रुँदै हुनुहुन्थ्यो। हजुर, छोरीले अन्जानमा गरेको केही गल्ती छ भने क्षमा गरिदिनु पर्यो हजुर। बरु कुरा के हो म छोरीसँग बुझेर उसलाई सम्झाउँला।
बा दर्शन।
के को दर्शन सर्शन? मैले यहाँ गाई सुनिरहेको छु। त्यो बल्छीसँग सम्बन्ध के हो? त्यो सब कुरा क्लियर गरेर यहाँ ज्वाइँ साहबसँग माफी माग।
कस्तोसँग धुवा पारेको हो मास्टर साहब?
खासमा माफी मागिरहनु पर्ने कुरै होइन ससुराबा। कुरो के भने नि, उहाँको छोरी नेप्टी र त्यो बल्छी भन्नेको अलिअलि चक्कर चलिरहेको उहाँलाई मन नपऱ्यो। अब मुखले भन्दा नमान्ने भयो, त्यही भएर तिनीहरूको लभ छुटाउनलाई बल्छी र यसको लभ पार्दै जस्तो गरेर नाटक गरे ससुराबा।
यो कुरा सत्य हो कि हिन्दी?
सत्य हो हजुर, त्यो नाटक मात्रै थियो। अब त्यति गरिसकेपछि मात्रै मेरी छोरीले त्यो लफङ्गलाई नभेट्ने भए। फोटो पनि सबै आगोमा हालेर जलाइदिए, बल्ल ढुक्क भएँ म त। तिमीहरू दुइटैलाई धन्यवाद है, म त्यही धन्यवाद बढाइदिनलाई आएको। ल म लागि पनि हालेँ।
ए किन दाइ कहाँ लाग्यो भने अनि त 20।
हे तेरिका, के हल्ला गरिरहेको? गाउँघरमा पछि मिलाउँदै गरौँला नि म।
कहाँ पछिको कुरा पछि भने पछि, यो हिसाब र पिसाब भन्ने कुरो चाहिँ सँगै गरिहाल्नु।
ओए, तँ यहाँ एक्लै के गरिराखे हो?
म एक्लै छैन नि बाबा, मसँग बल्छु पनि छ त। बल्छु उ छ न कस्तो। अनि अघि हजुरले भित्र गरेको कुरा सबै सुने नि मैले, नाटक क्या।
अब 10 मात्रै भएन हुन्छ।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर